त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ हो हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सेरोपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सेरोपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पातैको, कसले जिम्मा ल्याउँछ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। मुटुका बैना मार्यो बैसजीलाई जलै, मुटुका बैना मार्यो बैसजीलाई जलै, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहो सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, पिरातीले सताएर रुम्की हाँसो भएछु, ए पिरातीले सताएर रुम्की हाँसो भएछु, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे त मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैनौ। हे भोबो कान्छा नगरस मेरो त्यो दिलभित्र, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
नमस्कार अनि हार्दिक स्वागत छ, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईसँग उपस्थित भइसकेको छु। अलिकति कुराकानी गर्ने हो भने सामाजिक सञ्जालमा हामीले केही नयाँ प्रस्तुतिहरू तपाईँलाई देखाइरहेका छौँ। आज पनि त्यस्तै एउटा प्रस्तुति देखाउन खोजिरहेका छौँ। हामी पुल्चोक आएका छौँ, आज एउटा राम्रो रेस्टुरेन्टमा बसेका छौँ र यहाँ पुल्चोक आउनुभन्दा अगाडि हिजो बेलुका मात्रै मलाई वर्षा छेत्रीजी, जसले मिठो गीत गाउनुहुन्छ, उहाँको स्वर मैले फोनमै सुने, एकदमै मिठो लाग्यो मलाई चाहिँ। त्यही भएर चाहिँ म चाहिँ उहाँलाई आज भेट्न आएको छु। बिहानको समय छ, 10 बजेको छ अहिले चाहिँ, र उहाँसँग म भेटघाट गर्ने एउटा जमर्को गरेको छु र अहिलेको लागि पनि चाहिँ म उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। उहाँको कला तपाईँलाई देखाउन खोजिरहेको छु। म तपाईँलाई जानकारी गराइरहेको छु कि तपाईँसँग पनि कुनै पनि यस्तो एउटा कला छ होइन, कलाकारिता क्षेत्रमा छिर्न चाहनुहुन्छ, तपाईँसँग कुनै पनि एउटा आफूभित्र भएको ट्यालेन्ट छ भने तपाईँले कसै माझ देखाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा मेरो नम्बर छ, त्यो नम्बरमा कल गरेर तपाईँ आउनु सक्नुहुन्छ भनेर मैले भनेको छु। र आज वर्षाजी यहीँ हुनुहुन्छ, म कुराकानी गर्न खोजिरहेको छु। नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
आज फर्स्ट इन्टरभ्यू हो, नर्भस त हुनुहुन्न नि?
हजुर। त्यस्तो छैन।
ओके, कता बस्नुहुन्छ, घर कहाँ हो तपाईँको? अहिले त पुल्चोकमा हुनुहुन्छ होइन, बसाइ चाहिँ कहाँ हो, घर चाहिँ तपाईँको?
हजुर। मेरो घर चाहिँ आछाम हो, माइती घर चाहिँ प्युठान, अनि बस्ने चाहिँ यहीँ हो पुल्चोक।
बिहे पनि गरिसक्नुभयो। कति वर्ष हुनुभयो तपाईँ?
मैले 23।
23 हुनुभयो है।
हजुर।
ओके, एउटा गीत चाहिँ सुनिदिइहालौँ तपाईँको स्वरबाट होइन, किनकि दर्शकहरूले कति राम्रो गीत गाउँछन् भनेर हेर्न चाहनुहुन्छ होइन, एउटा मिठो स्वर जाओस् तपाईँकोबाट।
हजुर। हस्, अन्जु दिदीको गीत गाउँछु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। ओ, यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा नसकुला, तर मायाले जीवन भरि दिन सक्छु। ओ म त तिमीसँग नै। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई खुसी पारी। ओहो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको दिन तिमीलाई ओतलाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
जस्तो अलिकति गीत गाउँदाखेरि मजाले गीत गाउनु हुँदो रहेछ, अलिकति चिमचिमै बढी हुनुहुँदो रहेछ।
अँ है, चिमचिम गर्छु है।
अनि अलिकति कम्फर्ट भएको भएन अब चाहिँ, अलि खुल्ला मन जस्तो भएको भएन है?
हजुर हजुर, भएको छ एकदमै।
है, ओके। जस्तो गीत गाउन सुरु गर्नुभएको कति भयो होइन? गीत गाउनु हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो तपाईँ, कति वर्ष भयो गीत गाउन थाल्नुभएको?
म चाहिँ सानै उमेरदेखि नै गीत गाउने इन्ट्रेस्ट थियो। लगभग 5 क्लास पढ्ने बेलादेखि नै इन्ट्रेस्ट धेरै, मलाई साह्रै गीतहरू मन पर्थ्यो।
गायन क्षेत्रमा तपाईँ अलिकति अग्रसरै हुनुहुन्छ होइन? जस्तो सुरुमा चाहिँ गीत गाउँदाखेरि चाहिँ केमा सुन्नुहुन्थ्यो होइन, के के देखेर चाहिँ तपाईँलाई गाउन मन लागेको?
अनि मलाई चाहिँ यस्तो विष्णु माझी दिदीको गीतहरू धेरै सुन्थेँ, त्यसै गरी अन्सु पन्त दिदीको गीतहरू सुन्थेँ। अनि उहाँहरू जस्तै बन्न मन लाग्ने कि मलाई साह्रै, उहाँहरू जस्तै बन्न पाए हुन्थ्यो। अनि उहाँहरूको स्वर पनि अनि म निकाल्ने कि, अनि उहाँहरूको सेम स्वर छ भन्ने साथीहरूले पनि अनि मलाई झन् अनि यस्तो लाइभहरूमा जाने कहिलेकाहीँ, अनि गीतहरू गाउने, अनि सबैजनाले मेरो गीत मन पराउनु भयो। अनि तिमी गायन क्षेत्रमा लाग्नु, हामी सपोर्ट गर्छौँ भन्ने मान्छे धेरै हुनुभयो। अनि त्यही हो।
ओके, एउटा दोहोरी टाइपको गीत सुनिदिउँ न, दोहोरी पनि मिठो गाउनुहुन्छ भन्ने सुनिन्छ, छ कुनै एउटा सुनाइदिनुहोस् न।
दोहोरी हुन्छ नि, विष्णु माझी दिदीको गीत गाउँछु।
ओके,
पिरातीले सताएर रुम्की हाँसो भएछ, ए पिरातीले सताएर रुम्की हाँसो भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे त मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैनौ। हे भोबो कान्छा नगरस मेरो त्यो दिलभित्र, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
जस्तो अलिकति गीत गाउँदा गाउँदै तपाईँले दोहोरी पनि मजाले गाउनुहुन्छ, अरू गीत पनि मजाले गाउनुहुन्छ होइन? अवसर चाहिँ कतिको पाइराख्नु भएको छ? हुन त नेपाल एउटा अलिकति सानो देश छ होइन, अवसरहरू अलिकति कमै छन् होइन, कतिको अवसरहरू पाइराख्नु भएको छ? साथीभाइहरूले घर परिवारले गीतहरू निकाल्दाखेरि राम्रो हुन्छ, स्वर यति मिठो छ भनेर भन्नुभएको छ कि छैन?
हजुर, भन्नुभएको छ, सबैजना साथीहरूले पनि राम्रो स्वर छ, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ।
जस्तो बिहे गरिसक्नुभयो होइन, यता ससुरालीको घर परिवारबाट चाहिँ कतिको यो गीत गाउनु ठिक हो कि होइन भनेर भन्नुभएको छ कि छैन?
हजुर।
अब एउटा छोरी मान्छे भइसकेपछि होइन, घर जम भइसकेपछि त अब घरबार सम्हाल्ने बेला भयो, छोराछोरी जन्माउने बेला भयो, अब त कहाँ यो गीत गाएर हुन्छ भन्ने जस्तो कुराहरू आउँछ कि आउँदैन?
नै त्यस्तो चाहिँ के भन्नुभएको छैन, सपोर्ट चाहिँ धेरै गर्नुहुन्छ। गीत गाऊ, हामी चाहिँ सपोर्ट गर्छौँ भन्नुहुन्छ हस्बेन्डले पनि।
ओके, जस्तो कति वर्ष भयो काठमाडौँ आउनुभएको तपाईँ?
म 73 सालमा आएको थिएँ, अहिले चाहिँ 3 वर्ष।
ओके, भनेपछि अहिले 3 वर्ष भयो है।
हजुर।
जस्तो गाउँमै हुर्कँदाखेरि गाउँतिरै गीतहरू गुनगुनाउँदाखेरि साथीभाइहरूले के भन्नुहुन्थ्यो? स्कुलतिर पर्फर्मेन्सहरू गर्नुभएको छ कि छैन तपाईँको स्कुलतिर, गाउँघरको?
स्कुलतिर त्यस्तै हुन्थ्यो, हल्का फुल्का गाइन्थ्यो स्कुलमा पनि। स्टेज चढेको थिएँ मैले 75 सालमा हाम्रो महोत्सव हुँदाखेरि, पहिलो स्टेज चढेको भनेपछि त्यही हो, मैले अन्सु पन्त दिदीको गीत नै गाएको थिएँ, नबिर्से तिमीलाई भन्ने।
ओके ओके, जस्तो अलिकति कुराकानी गर्छु, अलिकति सानै उमेर पनि हुनुहुन्छ होइन, बिहे अलिक चाँडै गर्नु भएको होइन र तपाईँले?
सानै खै त्यो सानै त हजुर।
लभ म्यारेज हो है? कति वर्षको लभ परेर बिहे गर्नुभयो?
2 इयर्स।
2 इयर्समा बिहे गर्नुभयो है, भनेपछि एकदम खुसी हुनुहुन्छ है।
हजुर, एकदमै खुसी छु।
अलिकति कुराकानी गर्छु म, तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल त मेरो त्यस्तै अब सानो त्यही घरायसी त हल्का फुल्का राम्रै थियो, ठिकै थियो भनौँ। कमजोरी थियो।
कमजोरी चाहिँ केमा थियो?
कमजोरी चाहिँ अब बाबा मम्मीहरू त्यही कमाउने त्यस्तो जागिरहरू चाहिँ थिएन। बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो पहिला, अनि छोड्नुभयो। बुवाले छोडेपछि चाहिँ अलिकति गाह्रो भयो समस्या घर खर्चहरू चलाउनका लागि।
जस्तो अलिकति कुराकानी गर्छु म, पढाइ कहाँसम्म पुर्याउनु भयो होइन? अहिले पनि स्टिल पढ्दै हुनुहुन्छ कि पढाइ लेभल चाहिँ कहाँसम्म पुर्याउनु भयो?
अहिले चाहिँ म पढेँ छोडिसकेँ, पढेको चाहिँ एसएलसी मात्र हो।
एसएलसम्म दिनुभयो। पढ्ने अब त इच्छा होला, अब त अझै पढ्ने इच्छा पनि छ होला तपाईँको?
पढ्ने इच्छा त छ, अहिले मैले चाहिँ अब आफ्नै काम लाग्छु भनेर चाहिँ पढाइलाई चाहिँ अलिक ग्याप गरिरहेको छु।
ओके, एक हिसाबले ब्युटिसियन पनि हुनुहुन्छ होइन? अलिकति अघि कुराकानी गर्दाखेरि म ब्युटी पार्लरहरूतिर पनि काम गर्दैछु, अहिले ग्याप भयो।
हजुर।
ग्याप चाहिँ किन गर्नुभयो तपाईँले ब्युटिसियनको कामलाई चाहिँ?
ए अलिकति अब बिहे पनि गरेँ अनि त्यसपछि हस्बेन्डले चाहिँ 1-2 महिना रेस्ट गर अनि त्यसपछि काम गरौँली नि भन्नुभएको छ।
ओके, हस्बेन्ड कस्तो खालको हुनुहुन्छ? रिसा हुनुहुन्छ कि धेरै माया गर्ने हुनुहुन्छ?
रिसाउनुहुन्न, माया गर्नुहुन्छ धेरै,
ओके, गीत गाउँदाखेरि कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
एकदमै सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ।
ओके, के भन्नुहुन्छ उहाँले सपोर्टमा चाहिँ के भन्नुहुन्छ? कि चाहिँ निकालौँ एउटा केही गरौँ भन्ने खालको कुरा गर्नुहुन्छ कि होइन तिम्रो स्वर ठिकै छ भनेर एकदम स्याबासी मात्रै दिएर त्यतिकै टारिदिनुहुन्छ?
होइन, गीत निकालौँ भन्नुहुन्छ, म लगानी लाउँछु, तिमी जे गर्न सक्छौ म त्यही गर्छु, तिम्रो इच्छा पुरा गर्छु भन्नुहुन्छ।
ओके, जस्तो अलिकति कुराकानी गर्दाखेरि अलिकति तपाईँको लभ लाइफतिर जान्छु म, कसरी लभ पऱ्यो अलिकति जानकारी गराउनुहुन्छ मलाई?
लभ त त्यही फेसबुकमा हो। फेसबुकमा कुरा गर्दा चाहिँ उहाँले मन पराउनु भयो। सुरुमा उहाँले नै हो मलाई प्रपोज गरेको अनि मैले एक्सेप्ट गरेँ।
ओके, डाइरेक्ट एक्सेप्ट गरिदिनु भयो यति सजिलै?
सजिलै त होइन, अब माया गर्नुभयो नि त उहाँले, धेरै कुराहरू मेरो बुझ्नुभयो, सबै घरायसी कुराहरू। सानो बच्चा बालकालदेखि नै मैले उहाँलाई सबै कुराहरू भनेँ अनि उहाँले पनि मलाई भन्नुभयो। हामी दुइटै एउटै भयौँ, दुःखै दुःखै पाएको दुवैजना होइन, अनि त्यही भएर चाहिँ मन मिल्यो।
ओके, अहिले भनेपछि एकदम ठिकठाक चलिरहेको छ होइन, जे होस् तपाईँले गर्ने कामहरू गर्दै हुनुहुन्छ।
हजुर।
अर्को एउटा गीत सुन्न मन लाग्यो, दर्शकवृन्दहरूले अब कति कुरा गरेर भन्नु होला होइन, एउटा गीत अर्को सुनाइदिनुहोस् न।
मेलिना राईले गीत गाउनुभएको गीत गाउँछु।
ओके
म त खासै राम्री त थिइनँ, कालेले मन परायो खै किन। म त खासै राम्री त थिइनँ, कालेले मन परायो खै किन। मलाई देखेर हुने र मलाई देखेर मखै पर्छ काले त मलाई देखेर। तिमी राम्री भन्छ भाइ बाटो छेकेर, तिमी राम्री भन्छ भाइ बाटो छेकेर।
ओके, एउटा अर्को एउटा दोहोरी सुन्न मन लाग्यो, अरू कुनै दोहोरी चाहिँ तपाईँले गाउनुभएको?
दोहोरी गाउँछु, धेरै गाउँछु दोहोरीहरू पनि।
ओके, एउटा सुनाइदिनुहोस् न।
हस्, अहिले म पिपलु तिमी हौ बर मेरो, त्यही दिलमा बसाउँछु घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। तिमी हौ बर मेरो, त्यही दिलमा बसाउँछु घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
साँच्चै नै एकदमै मिठो लाग्यो मलाई चाहिँ, दर्शकवृन्दहरूलाई कस्तो लाग्छ है। अर्को एउटा गीत सुन्न मन लागेको छ सबैलाई होइन, किनकि दोहोरी तपाईँको एकदम मिठो रहेछ होइन, दोहोरी नै सुनाइदिनुहोस् न।
हस्, सालको बादको टपरी गाउँछु ल।
मुटुका बैना मार्यो बैसजीलाई जलै, मुटुका बैना मार्यो बैसजीलाई जलै, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहो सालैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
ओके, अर्को एउटा कुनै छ दोहोरी गाउन मन लागेको तपाईँलाई?
छ एउटा गाउँछु ल दोहोरी।
ओके
त्यो मान्छेले हेरेको हेरेछ हेरेछ हो हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सेरोपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सेरोपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पातैको, कसले जिम्मा ल्याउँछ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
ओके ओके, अन्तिम अन्तिममा छौँ हामी होइन। अब जति पनि दर्शकहरूले तपाईँलाई मन पराउनुहुन्छ होला होइन, मन पराइसकेपछि प्रतिक्रियाहरू दिनुहुन्छ होला कमेन्टमा होइन, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूले तपाईँलाई यति बेला हेरिराख्नु भएको छ, हामी पछि पनि तपाईँलाई भेट्नेछौँ है, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
सबैजनालाई नमस्ते। टुकी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ अनि दिदी बहिनीहरू सम्पूर्णलाई मेरो यो फर्स्ट इन्टरभ्यू हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि सल्लाह सुझाव दिनुहोला। हजुरको सल्लाह सुझावले नै म अगाडि बढ्ने हो। हजुरले माया गरिदिनु भयो भने, हजुरले सपोर्ट गर्नुभयो भने चाहिँ म अगाडि बढ्ने हो। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ। हामी पछि पनि भेट्छौँ। तपाईँले गीत गाउनुभएको धेरै नै राम्रो छ, तपाईँ अझै अग्रसर बन्दै जानुहोला, आफ्नो करियरलाई बढाउँदै जानुहोला, सिक्दै जानुहोला, प्र्याक्टिस गर्दै जानुहोला होइन। त्यही छ शुभकामना, धेरै धेरै धन्यवाद छ आइदिनु भयो। र जति पनि दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँसँग पनि कुनै कला छ, प्रतिभा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा मेरो नम्बर छ, त्यो नम्बरलाई कल गरेर तपाईँ आउन सक्नुहुनेछ। टुकी नेपाल जहिले पनि खुल्लै छ, तपाईँसँग सानो होस् ठुलो होस्, तपाईँसँग जे पनि आउँछ हामी तयार छौँ तपाईँलाई टुकी नेपालभित्र ल्याउनलाई। सो तपाईँले कल गर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you. हस्, ओके, बाई बाई।